उहाँ माथि मैले सबै खोजेर आइसकेँ, उहाँ छैन भन्छ। उहाँ कर्मचारीलाई होइन, तल माथि कोही गर्नु मान्नुहुन्न क्या, सबै हामीले गएर पत्ता लगाएको छु नि।
होइन, तपाईँ भर्खरै आउनु भएको छ, तपाईँले हल्ला गरेर हुँदैन, अहिले अर्को मान्छे आउँछ, मान्छे आएपछि भन्नु ठिकै हिजो आए पनि तपाईँले आउनु भन्ने त हुन्छ नि, मान्छे आउँछ नि।
अघि यो मोड पनि तपाईँले हेर्नु भएन। म हिजोदेखि आइरहेको सर, हिजोदेखि
अरे म यहाँ काम गरिरहेको छु, अदालतमा काम सकेर ठिक छ।
पैसा दिनु तुरन्त होइन सर। ल ल किन भएन भन ल, म खिचेर लगेर मिडियामा देखाउँछु ल भन्नु।
अब के भन्नु छैन मलाई।
ल मेरो त्यो मिसिल कहाँ छ ल भनिदिनु सर।
कुन मिसिल?
मेरो नि
अनि तपाईँको मिसिल मलाई दिएकै छैन, अनि मलाई कहाँ छ भने म भन्न सक्छु त?
अब मैले दिने हो कि यहाँको हजुरहरूले राख्ने हो?
होइन, तपाईँले दिने हो, मैले बुझेर दिनु सहयोग गरेर हुन्छ माथि प्रशासनले।
जग्गा पास गरिदिनु मैले, हामीले त दिएँ होइन।
होइन, बुझाउँदाखेरि बुझाएर सहयोग गरेर ल्याउँछ मिसिलमा। माथि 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 गएर हेर्नुहोस् प्रशासनमा गएर।
त्यो डायरी एकचोटि हेर्दैन हजुरले, माथिबाट मलाई पठाउनु भएको होइन।
सुन्नु सुन्नु, तपाईँको
होइन त्यो यस्तो हुन्छ कि एउटा डायरी हुन्छ, मिसिल माथि गएको नगएको एउटा लेखेको डायरी हुन्छ भनेको छ माथिबाट होइन।
सुन्नु, मुद्दा फाँडमा गएर नि त्यो मेरो फाइल कसले बुझाएको छ भनेर सोध्नु त माथि।
अब फेरि म मुद्दा फाट्न जानु
तपाईँले कहिले मुद्दा फाँड्ने डायरी बुझा हुन्छ।
होइन।
हो त्यसो मलाई याद छैन दाइ, मैले याद भएको भए
तपाईँलाई नि एउटा यहाँ मिसिलको एउटा डायरीमा लेखेर राखेको हुन्छ अरे नि त
अब मान्छे छैन, त्यही भएर मान्छे आएछ सोध्छु म, त्यही भएर छ अरे भने मलाई थाहा छैन, त्यही भएर म तपाईँभन्दा रिसाउनुहुन्छ। अनि मलाई थाहा छैन त्यो मान्छे आउँछ, मान्छे आएपछि सोध्यो
होइन। तपाईँहरूको नि यहाँ कुन कुन मिसिल माथि गएको छैन एउटा डायरीमा लेखेर राखेको हुन्छ भनेको छ नि त।
होइन, कसले भने हो त्यो मान्छेले भन्यो यहाँ आएको पनि, अनि मान्छे आएपछि म सोधिदिन्छु छ बाबु भनेर सोधेर।
अनि म त 10 बजीदेखि आइरहेको छु, अहिले 2 बज्न लाग्यो होइन सर।
होइन, मलाई जानकारी नभए मान्छेलाई आएन, सम्बन्धित मान्छे आएपछि सोध्नु न त, अनि मलाई नभन्नु।
मान्छे कतिखेर आउनुहुन्छ भन्नु न।
एउटा लेखनदास समाउनु सहिलो
यो अदालतको
अब मलाई जम्मा एउटा नक्साको ब्लु प्रिन्ट निकाल्नु पर्यो, ब्लु प्रिन्ट निकाल्न यति गाह्रो भइरहेको छ, के को लेख्नु चाहियो र यहाँ?
होइन। अनि उसले तपाईँको तामेलबाट निकालिदिन्छ अरे।
लेख्दा चाहिँदैन दाइ, लेख्दा चाहिँदैन। होइन, ठेली माथिबाट आएको छ, स्टाफ आउनु बित्तिकै नि सुन्नु न, आयो भने म तपाईँलाई खोज्न दिन्छु बरु ठेली दिएर तपाईँ हेर्नुहोस् भन्छु।
अघि नै तपाईँले ठेली पनि मैले आफैले खोजेर लगेँ क्या। आएन भने चाहिँ हुँदैन सर, आएन भने हुँदैन मेरो काम, स्टाफ आएन भने मेरो काम हुँदैन
होइन, के अरे होइन, अमिन उसले ऊ यहाँ मालपोतमा के पनि गर्नु पर्दैन, उहीबाट टेस्ट बनाउँछ, अमिनको काम हो टेस्ट बनाउने।
होइन। अमिनले बनाएर त पास गरेर मेरो जग्गा पास भयो होला नि सर, त्यतिकै त हावामा पास भएन होला नि त।
खोइ कसरी बनायो त्यो त अमिन एकप्रति राख्नुपर्ने हो कि नि त उसमा कसरी बनायो हो।
त्यो त हामीले त राख्ने होइन नि सर।
अनि ऊ कार्यालयको जिम्मेवारी पनि तपाईँलाई हामीले भन्नु पऱ्यो नि होइन।
ल ठिकै छ, म यो सबै अहिले यहाँ खिचेर आइरहेको छु सर होइन, सबैतिर खिचेर लान्छु, म देखाउँछु आज।
उसले ठिकै छ,
यति म हिजोदेखि घुमिरहेको एउटा जहाँ ब्लु प्रिन्टको लागि त घुम्नुपर्छ।
सुन्नु न, मलाई थाहा छ, एक मान्छे आउन दिनु नि एकछिन,
10 बजी मान्छे आएको कतिखेर आउँछ तपाईँको? 2 बजिसक्यो।
अनि म कसरी गरौँ, मलाई थाहा नभएन मान्छेले, मैले अनपारेर जे पाएँ त्यही डेरी दिएर हुन्छ होइन।
तपाईँ अघि नै एकजना पैसा खुचुको दिए चाहिँ काम खुचुको भयो, मेरो चाहिँ हुँदैन।
कसरी खुचो गरेको छु मैले?
अघि नै एउटा गोजीमा पैसा हाल्दा आफ्नो दाइ भनेर दियो भनेर तपाईँले खुचुको पैसा लिनुभयो नि होइन, त्यो बेला काम भयो, मेरो चाहिँ हुँदैन।
होइन दाइ, मलाई डेरी थाहा छैन कि मैले पैसा ल्याएको छैन, त्यसो नकुरा गर्नु। मान्छे आउन दिनु एकछिन, तपाईँ आउनुहोस्।
मेरो आँखामा हेरेर भन्नुहोस् है, तपाईँ अघि नै एउटा मान्छे खुचुको पैसा गोजीमा हालिदिएपछि काम तुरुन्त भयो, म हिजोदेखि घुमेको छु, मेरो चाहिँ हुँदैन।
मैले त्यो गरेकै छैन, मलाई जानकारी छैन, म भनिरहेको छु।
किन गरेको छैन? तपाईँ यतापट्टि गोजीको पैसा देखाउनु त हो कि होइन?
ए कहाँ गोजीमा हालेको छ, त्यो मान्छे गोजीमा हालेको छैन, कुरा गर्नु होइन, मलाई जानकारी छैन।
यतापट्टि पोइन्टको गोजीमा हालेको छ देब्रेपट्टिको,
एकछिन मान्छे आउन दिनु नि, मलाई जानकारी छैन नभएको अहिले तुरुन्तै आउँछ, अहिले कहाँ गएको छ अनिखेरि
त्यो मेरो होइन। न मान्छे कति बजी आउँछ भन्नु न, सरकारी अफिसमा कतिखेर मान्छे आउँछ? म 10 बजीदेखि चक्कर काटी छ, 2 बजी मान्छे छैन, कतिखेर आउँछ भाइ?
होइन। मलाई त अहिले भर्खर भेटिरहनु के तामिलको मान्छेलाई बोलाउनु, उसले आफै खोज्छ हेर्छ, माथिबाट थाहा हुन्छ।
होइन, तपाईँ खालि त्यो डायरी एउटा हेरिदिनु सक्नुहुन्न?
अनि मलाई जानकारी नभएको मान्छेले चाहिँ
डायरी एउटा हेर्नु सक्दिनँ त्यो त तपाईँहरूलाई थाहा छैन, मलाई थाहा हुन्छ।
डायरी कहाँ छ त, मलाई त्यो पनि जानकारी होइन। त्यही भएर यो मान्छे आएपछि म सोधिदिन्छु कि तुरुन्तै आउँछ, अहिले यहीँ त थियो नि।
अनि यो मान्छे कतिखेर आउँछ त्यो कुरा हामीलाई थाहा भएन। 10 बजी 2 बजीसम्म यहाँ घुमिरहेको छु, 10 चोटि तलमाथि गरेसम्म कतिखेर हुन्छ
त्यो कहाँ गयो सन्जी? जाउ माथिबाट बोलाइदियो त, तल खाना बोलाउनु होला, जाउ त, जाउ त्यो तेज बोलाइदियो ल, आउँछ मान्छे, आउँछ मान्छे आउँछ। कहाँ आएको थियो हेर त मान्छे, हेर तिमी चिन्छौ।
सर? के हो ल हजुरले भनिदिनु त एकचोटि।
एउटा कुरो के, तपाईँ अलिक बढी तात्नुहुन्छ।
होइन, हिजो 2 बजी म एउटा जग्गाको ब्लु प्रिन्ट लिनले आइरहेको छु हिजोदेखि।
सुन्नु न, उहाँले के भन्नुभयो भने कर्मचारी त तपाईँको त्यो बेला उहाँ यहाँ हुनुहुन्न।
म 10 बजीदेखि यहीँ छु सर, किन भएन?
उहाँले के भन्नुभयो भने मसँग डायरी छैन, तपाईँ अहिले पर्खनुहोस्, मान्छे बोलाएर म गरिदिन्छु त भन्नुभएको छ।
होइन, 10 बजी 2 बजीसम्म त म यहीँ छु नि सर। 10 बजी 2 बजीसम्म मान्छे नभए कतिखेर हुन्छ सर?
उहाँले के भने म हेर्दै हेर्दिनँ, तपाईँको सक्दिनँ, उहाँ काम जोखेर
होइन, अघि नै खुसु खुसु पैसा हालिदिने मान्छेको पैसा म आँखाको अगाडि छु क्या, उहाँको देब्रेपट्टि गोजीमा पैसा हेर्नु पनि सकिँदैन दिएको पैसा।
त्यस्तो कुरा गरेर तपाईँ आफ्नो काम गर्नु कि तपाईँ
मैले आफ्नो काम गर्न हिजो एउटा मेरो जग्गाको ब्लु प्रिन्ट निकाल्नु म हिजोदेखि हिँडिरहेको छु सर।
सुन्नु न, त्यहाँ अहिले उहाँलाई भन्दा उहाँ जो काम गरिरहनु भएको छ त्यो सकेर म हेरिदिन्छु, मान्छे बोलाउनु।
होइन, मैले होइन त्यस्तो म जस्तो मान्छे उहाँले 10-15 जना गरिसक्नु, म उभिएको उभिएको छु, मेरो चाहिँ हुँदै हुँदैन क्या सर।
त्यो डायरी नै छैन भन्नुभयो मलाई, तामिलको मान्छेलाई बोलाएर म गरिदिन्छु त भन्नुभएको छ।
होइन, अब यहाँ हाम्रो अरू प्रशासन त्यहाँभन्दा माथिबाट केही पनि सुनाइ हुँदैन। माथि गएर आइसकेको सर क्या
प्रमुखमा जानु
म प्रमुख। हजुर सर, हजुर
ब्लु पेन भने त नापीमा होला नि होइन?
नापीले पठायो नपठाउने।
नापीमा छैन सर, नापीमा नभएपछि यहाँ लिन जानु, मालपोतमा लिन जानु भनेको थियो होइन। मालपोत म हिजोदेखि आजसम्म अहिलेसम्म यहाँ छु। हिजो आज पनि बिहान 10 बजी नै आइपुगेको हो होइन, अहिलेसम्म पनि भएको छैन कि।
हिजो मलाई नि 1000 रुपियाँ माग्यो हो यति काम मिलाउनको लागि।
होइन, अघि नै मेरो अगाडि नै होइन ठ्याक्कै पैसा 1000 रुपियाँ दिनु चाहिँ काम भयो, मैले पैसा नदिने भने क्या।
मलाई पनि त्यही भन्यो,
ल हजुरले भन्नु त,
मलाई थाहा भएन।
होइन हजुरले तल गएर हेर्न मिल्छ कि मिल्दैन थियो?
उनीहरूले नि हेर्ने, मेरो खाना त मैले तपाईँलाई देखाइदिएँ अघि।
यहाँ त तमेली छु।
होइन अनि
मेरो खाना तपाईँले
यहाँकोले मिल्दैन।
त्यो अब यो मिसिल माथि आएकै छैन भनेर हेर्नलाई तलको मान्छेले माथिको मान्छे बोलाउनु भनेछ क्या।
देखाइदिनु भयो तपाईँलाई। त्यो त तलकै गल्ती हो नि।
अनि यो भोलि मिडियामा अचल विचार गरेर बोल्नु है, अहिले फेसबुकमा हालिहाल्छु, हेर्नु मिल्दैन त हजुरले तल गएर होइन।
मिल्छ मिल्दैन किन नमिल्ने।
अनि म हिजोदेखि राउन्ड काटिरहेको छु नि सर।
काम चाहिँ उनीहरूको काम हो होइन, काम चाहिँ उनीहरूको हो, हामीले हेर्नु त मिलिहाल्छ नि।
हजुर,
दाइहाल्यो एउटा मात्रै
म के गर्नु सर? एकचोटि हजुरले भनिदिनु, म निर्देशकमा गएर अलिकति खिच्छु अनि फेरि जान्छु। अब म यो कामै गर्दिनँ आज।
निर्देशकमा जानु, डाइरेक्ट निर्देशक।
तल गएर सुन्नु
अब उहाँले होइन, उहाँले यहाँको मान्छेलाई तल पठाउनु भन्नुभएको छ क्या, हजुरको यहाँको ठाँटको मान्छेलाई।
हामीले होइन हेर्नु मिल्छ भने लगाउनु भन्नु।
हजुर,
भयो के भन्नुहोस्।
उहाँलाई बोलाउनु। टेस्ट चाहियो भने मलाई ब्लु प्रिन्ट चाहियो, ब्लु प्रिन्टमा नि नापिङमा गएर भनेन, नापिङमा छैन, यहाँ पठाएको नि त अनिखेर।
ब्लुप्रिन्ट हो कि ट्रेस त्यहाँ गएर भन्नुहोस्, नापिङ गएर। तपाईँलाई ब्लुप्रिन्ट चाहियो भने नापिङ गएर भन्नुहोस्, त्यहाँ हामीले भन्नु कसले पठायो उहाँले बोलाउनुहोस्, त्यहाँ हामीले भन्नु होइन, त्यो हाम्रो कामै होइन।
अनि उहाँ आउन मान्नुहुन्छ त तपाईँहरू जस्तै होइन? अनि उहाँ अनि व्यक्ति व्यक्ति बोलाउने हामीले चाहिँ
तपाईँको कहाँ हो त्यहाँ गएर भन्नुहोस्, समय ठाउँमा गएर भन्नुहोस्।
त्यहाँ छँदै छैन नि त भाइ।
तपाईँको नक्सा चाहिने हो भने नापिङ गएर भन्नुहोस्, अरू ठाउँमा हामीले भन्नुहोस्।
नक्सा मैले चाहिन भनेर गएको त्यहाँ हाम्रो ब्लु प्रिन्ट।
तपाईँलाई कसले उहाँले बोलाउनु न, तपाईँले कसले भन्यो उहाँले बोलाउनु,
हजुर, अनि यहाँ हाम्रो मालपोतमा पठाएको हो नि त उहाँले,
त्यही त कसले पठायो उहाँले बोलाउनु न,
उहाँको अधिकृतले पठाएको नि मलाई।
परिवारले बोलाउनुहोस्।